न ठाउँमा भएको मान्छेले त हेर्नु त, यहाँ एउटा यो चस्मा पनि पच्केला जस्तो छ। मागेको के हो? एकदम सामान्य माग, देशको स्थिर होस् होइन, देशमा चाहिँ सुशासन होस्, यति मागेको। सुशीला प्रधानमन्त्रीज्यूले हाम्रो कुरा सुन्नै भएन। उहाँलाई चाहिँ चुनावै म्यान्डेट हो भन्ने जस्तो लागेको छ, तर चुनाव म्यान्डेट होइन हजुर। हरेक सरकारको म्यान्डेट चुनाव हुन्छ, त्यो भन्नै पर्दैन, बाई डिफल्ट हो।
सुशासनको ग्यारेन्टी हुनु पर्यो के।
हाम्रो कुरा भनेको अर्थपूर्ण चुनाव होस्, त्यो तब हुन्छ जब हाम्रा माग संविधान संशोधन गरेर पुरा गरिन्छ, तब मात्रै अर्थपूर्ण चुनाव हुन्छ, नत्र फेरि आउनेवाला त्यही हो। यो साइकल रिपिट हुने, यो भिसियस साइकल, यो घिनलाग्दो साइकल फेरि रिपिट हुन्छ। त्यो हुन नदिनुहोस्। आन्दोलनको मर्म बुझ्नु भएको छ, 76 जनाको मृत्यु भएको छ, बुझ्नु भएको छ, बुझ्नु भएको छ भने माग सुनिदिनुहोस्, अहिले पनि ढिला भएको छैन। यदि सक्नु हुँदैन, यदि संविधान संशोधन गर्न सक्नु हुँदैन भने तपाईँ राजीनामा दिनुहोस्, तपाईँ घोडा टेकिदिनुहोस्, हामी के गर्नुपर्छ त्यसपछि गर्छौँ। तर हाम्रो कुरा त्यति हो, हाम्रो कुरा सुन्नु भएन, त्यही भएर हामी अस्ति पनि आयौँ, हिजो पनि आयौँ, आज पनि आयौँ, तबसम्म आउनेछौँ, तबसम्म आउनेछौँ जबसम्म यो पुरा हुँदैन।
अब के गर्नुहुन्छ? जबसम्म कुरा सुन्दैन।
अब खुसी हौँ किनभने नेपाल विकास भएरै छोड्छ, नत्र मेरो रगत चुहेला, म मरौँला, जे होला, देश विकास चाहिँ गरेरै मर्ने हो। अर्थपूर्ण चुनाव भनेको जनताको एक्चुअल जनप्रतिनिधि, जनताले मन पराएका मान्छे, रुचाएका मान्छे, आश्वासन भएको मान्छेले जित्नुभयो भने त्यो अर्थपूर्ण चुनाव हुन्छ। अहिलेको अवस्थामा पर्खिनुहोस्, शान्त कस्तो शान्त, यत्रो आन्दोलन भइसक्यो, आन्दोलन सुन्नुहोस् न, आन्दोलन यत्रो भयो, उपलब्धि के छ?
तपाईँहरूमाथि आरोप छ कि देशलाई शान्त हुन दिनु भएन भन्ने आरोप छ, चुनाव मार्फत व्यवस्थित हुन दिनु भएन भन्ने
उहाँलाई यति उपलब्धि गराइदिनुहोस् न भनेर हामी भन्न मात्र खोजेको, त्यति भन्नलाई एक महिनादेखि टाइम दिनु भएको छैन। मेरो त एक्चुअल आवाज हो नि।
टाइम नदिँदा तपाईँले सिंहदरबार हिजो घेर्न जानुभयो, आज चाहिँ बालुवाटार
हेर्न चाहेको होइन, हामी वार्तामा भित्र जान चाहेको, भित्र नजान दिएको हामीलाई।
हामीलाई प्रधानमन्त्रीज्यूले आएर हाम्रो माग सम्बोधन गर्नु पर्यो।
भेट्न जान्न दिए हौ।
हावा भए प्रश्न तपाईँको उता जानुहोस्।
कसरी
यो के हुँदैछ तपाईँहरू हिजो
सरकारले देशलाई निकास दिएन।
यो हामीले बनाएको सरकार होइन, सरकारले बनाएको किन गएर सोध्नु?
जेनजीको सरकार भए जेनजीका मुद्दा सुन्थ्यो या जेनजीको सरकार होइन?
मिराजी बोल्नुहोस्, बोल्नुहोस्, तपाईँ बोल्नुहोस्।
आन्दोलनकारीले बनाएको सरकार यदि यो हो भने, आन्दोलनको मर्म बुझेको हो भने, हाम्रा एकदम जायज मागहरू, जुन 9 बुँदे मागहरू हामीले अगाडि राख्दै आएका छौँ, त्यो कुरा उहाँले सुन्नु पर्यो। हामीले लास्ट टाइम भेटेको भनेको उहाँले चुनावलाई सहजीकरण गर्नलाई त्रिपक्षीय बैठक भने उहाँको मुखमा इलेक्सन बाहेक केही छैन। इलेक्सनले देशलाई निकास दिन्छ के? अर्थपूर्ण यो इलेक्सन हुनेवाला छ कि जनताका एक्चुअल जनप्रतिनिधिहरू चाहिँ अगाडि जानेवाला छन् र सरकार बनाउनेवाला छन्? छैनन्। पुरानै पात्र फर्केर आउँछ। आज हामीले चुनाव भनेर अगाडि गयौँ भने भोलिपल्ट त्यही साइकल रिपिट हो। यत्रो क्रान्ति आयो, केही भएन। उहाँले साँच्चीकै यदि मर्म बुझ्नु भएको छ यो आन्दोलनको भने उहाँले यो देशलाई निकास दिनुपर्छ। हामीलाई 5 वर्ष सरकार दिनुपर्छ, हामीलाई आर्थिक निकास चाहियो। देशका सबै युवा चाहिँ विदेश पलायन भइसके, सबै पलायन भइसके।
मिराजी, तपाईँहरूको यो प्रदर्शन निर्वाचन विरुद्ध हो।
हाम्रो प्रदर्शन सुशासनका लागि हो है, सुशासनका लागि हो। सुशासनपछि 5 वर्ष प्रत्यक्ष निर्वाचित स्टेबल सरकार आएपछि, स्थिर सरकार आएपछि होइन, यी कुराहरू आएपछि, आर्थिक रेभोल्युसन आएपछि, इकोनोमिक रेभोल्युसन आएपछि सक्यो। त्यसपछि निर्वाचनमा जाने हो त हामी जाने अर्थपूर्ण निर्वाचनमा हो। पुरानै मान्छे फर्किने निर्वाचनमा हामीलाई जानु छैन। अहिले मैले भोट मागेँ भने मैले के भोट पाउँछु? मलाई एउटा कुरा त हामी जेनजीहरू इलेक्सनमा गयौँ केही पाउँछौँ? पाउँदैनौँ। सुरुमा जे कारणले क्रान्ति आएको थियो ती कारणहरूलाई चाहिँ पुरा गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो, हाम्रो माग पुरा गर्नु पर्यो। सुन्नै चाहनु हुँदैन उहाँ, हामीलाई रोक्या रोक्यै हुनुहुन्छ।
जस्तो मिराजी
आज मेरो सर्टै च्यात्यो, त्यो त
किन सुन्न नचाहेको? हिजो तपाईँहरू सिंहदरबार पनि जाँदै हुनुहुन्थ्यो, त्यहाँ पनि यो अवस्था
यो डरायो
होइन।
आयो, किन?
सरकार, सरकार डरायो आवाजदेखि।
उहाँको म्यान्डेटै चुनाव मात्र भन्नुहुन्छ, चुनाव मात्र होला त म्यान्डेट उहाँहरूको, तपाईँहरूलाई पनि थाहा छ। चुनाव मात्र थियो र यो आन्दोलनको म्यान्डेट 84मा हुने इलेक्सन 82मा सानो भन्ने मात्र थियो र यहाँ उहाँ यो म्यान्डेट यो आन्दोलनको थिएन नि। उहाँले मर्म किन बुझ्नु भएन? हाम्रो खालि केवल त्यो कुरामा विरोध हो। यदि उहाँले सक्नुहुन्छ भने संविधान संशोधन गर्नुहोस् होइन, यी माग पुरा गर्नुहोस्, 5 वर्ष स्थिर सरकारको कुरा पुरा गर्नुहोस्, त्यसपछि हामी अर्थपूर्ण चुनावमा चाहिँ जाउँला। तर अहिले नै यो हावाको केही काम नलाग्ने निर्वाचनमा जानु ठिक हुँदैन।
अब यो प्रहरी
मिराजी, जस्तो कि तपाईँहरूको यो ग्रुप यहाँ आइरहँदा थुप्रै जेनजीहरूका ग्रुप छन्, सबैको एकमत भएको भए सम्भवतः तपाईँहरूको आवाजको वेट हुन्थ्यो होला, किन सबैजना एक ठाउँमा आउनु नसकेको?
होइन, यो अब यो हेर्नु है, हामीले अर्थपूर्ण माग लिएर अगाडि बढ्नु पऱ्यो। अब को कसरी बढ्नुहुन्छ त्यो उहाँको कुरा हामी धेरैसँग मिलेका पनि छौँ है। कोही कोही व्यक्ति नाराजमा होला, के होला कसैलाई थाहा भएन। हाम्रो देशवासीका लागि भएकै माग हो, देशको हितमा हुने खालकै माग हुन्। यी माग सुन्न रेडी हुनुहुन्न।
साथीहरू चुप लाग्नुहोस् त।
हामीले बारम्बार भनिरहेको छौँ, बारम्बार भनिरहेको छौँ, टाइम दिनुहोस्।
एकमत गर्न पाइँदैन।
हाम्रो कुरा सुनिदिनुहोस् भन्ने मात्र कुरा सक्नुहुन्छ भने माग पुरा गर्नुहोस्, आन्दोलनको मर्म बुझ्नुहोस्, प्लिज हाम्रो माग सम्बोधन गरिदिनुहोस्। यो नेपाली देशवासी सबैका लागि हो, सबैका लागि हो, हाम्रो लागि मात्र होइन, कुनै एउटा उमेर समुदायको लागि होइन, सबै नेपालीको लागि हो। माग सुनिदिनुहोस् सरकार, यदि साँच्चीकै आन्दोलनको मर्म बुझ्नुहुन्छ भने माग सुनिदिनुहोस्।